नमस्ते साथीहरू, आज 2078 साल असोज महिनाको 20 गते 90 करोडको मध्य भोटेकोशीको आइपिओ बिक्री खुल्ला भएको छ। कम्पनीको बारेमा पनि जानौँ, बुझौँ, पढौँ हैन, अनि त्यसपछि आइपिओ पनि भरौँ, राम्रो हुन्छ। सेकेन्डरी मार्केटमा यो कतिसम्म पुग्ने खालको कम्पनी हो, यसको प्रोजेक्टहरू कस्तो कस्तो रनिङ भइराखेको छ हैन, त्यो कुराहरू हामी हेर्छौँ। र हाइड्रोसेन्ट्रिक केही भनौँ न, हाइड्रोलाई मध्यनजर गर्दै हामीले हेर्नै पर्ने केही कुराहरू हेर्नेछौँ। पहिला सुरुमा यो आइपिओ इस्युबारे जानकारी दिउँ। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले आज बुधबार असोज 20 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासनमा ल्याएको छ। कम्पनीले 90 करोड रुपियाँ बराबरको 90 लाख कित्ता सेयर निष्कासनमा ल्याएको हो। सर्वसाधारणका लागि निष्कासनमा ल्याएको कुल सेयरमध्ये 4% अर्थात् 3,60,000 कित्ता सेयर कर्मचारीहरूका लागि र 5% अर्थात् 4,50,000 कित्ता सेयर सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहने 81,90,000 कित्ता सेयरका लागि मात्रै सर्वसाधारणले आवेदन दिन सक्नेछन्। कम्पनीले निष्कासन गरेको सेयरमा असोज 25 गतेसम्ममा आवेदन दिन सकिनेछ। त्यस अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरे कार्तिक 3 गतेसम्म म्याद थप हुने छ। कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताहरूले प्रति कित्ता 100 रुपियाँ अङ्कित दरले न्यूनतम 10 कित्तादेखि 10,000 कित्ताका लागि आवेदन दिन सक्नेछन्। अब आवेदन दिँदा तपाईँले मेरो सेयरबाट आवेदन दिन सक्नुहुन्छ। 10 बजेपछि यो मेरो सेयरमा देखिन्छ। त्यसपछि तपाईँले आइपिओ भर्दाखेरि ब्याङ्कमा फन्ड लोड छ कि छैन त्यो हेर्नुहोला। लगातार आइपिओ खुलिराखेको छ, कतिपय तपाईँहरूलाई अलोट नभएको भए फुकुवा हुन बाँकी होला, अलोट भइसकेको भए ब्यालेन्स काटिएको होला, इनफ ब्यालेन्स छ कि छैन त्यो पनि तपाईँले मोबाइलमा राम्रोसँग चेक गर्नुहोला हैन। मोबाइलमा मात्रै ब्यालेन्स चेक नगर्नु के, यता मेरो सेयरबाट तपाईँले त्यो अमाउन्ट रिलिज भयो कि भएन त्यो पनि एकचोटि हेर्नु हैन। रिजेक्ट हुने चान्सेस हुन्छ कि यस्तो कन्डिसनमा। अनि एकदम टाइट 1000 मात्रै छ भने पनि अहिले त ब्याङ्कहरूले आसपास चार्ज लिन्छ, त्यो चार्जसहित तपाईँको इनफ ब्यालेन्स छ कि छैन त्यो हेर्नुहोला। अनि डबल डिम्याटबाट तपाईँले आइपिओ नभर्नुहोला, दुइटै रिजेक्ट हुन्छ। यस्ता कुराहरू विचार गर्नुभयो भने तपाईँलाई आइपिओ पर्ने चान्सेस धेरै हुन्छ। तपाईँलाई धेरै हुने होइन कि तपाईँले गल्ती गर्नुभयो भने अरूको चान्सेस बढ्छ के। अरूको चान्सेस बढ्नु भनेको तपाईँलाई त गल्ती गर्नुभयो भने त पर्दैन, यसै पनि कम्पिटेटिभ छ। साहस ऊर्जाले राम्रै इस्यु हिसाबले ल्याएको थियो। यो पनि तपाईँको 90 लाख कित्ता छ। 90 100 1 2 3 हजार डिभाइड बाई 10को दरले अलोट हुँदा पनि तपाईँको 9 लाख जतिलाई पर्छ। डिभाइड बाई लगभग लगभग भनौँ न ल 25 लाखले नै भऱ्यो भने पनि इन्टु 100 गर्दाखेरि तपाईँको 36%लाई पर्छ हैन। यो यता साहस ऊर्जा पनि, साहस ऊर्जाभन्दा पनि धेरैलाई पर्छ। अझ यसमा त 27 लाखको पनि 25 लाखको पनि आवेदन नपर्ला, किन भन्दा भर्खरै लोकलबाट इस्यु भएको छ, लोकलको रिजल्ट भइसकेको छ। लोकलमा भर्नेहरूले चाहिँ यसमा पाउँदैन के भर्न, लोकलबाट यदि अलोट भएको छ भने जनरल पब्लिकमा पाउँदैन। त्यो भएर चाहिँ लगभग 40%लाई चाहिँ यो पर्ने सम्भावना छ। यो छुटाउनै नहुने आइपिओ हो यो अर्थले है। अब सेकेन्डरी मार्केटमा चाहिँ कतिसम्म पुग्ला भनेर चाहिँ यसको प्रोस्पेक्टस निहालौँ होइन। प्रोस्पेक्टस निहाल्दाखेरि यसको अब अहिले त प्रोडक्सनमा आइसकेका छैन यसको, त्यही भएर यो 76-77मा माइनसमा छ इपिएस, 77-78मा चाहिँ यो 5 हुने भनेर चाहिँ प्रोजेक्सन गरिएको छ। अनि अर्को वर्ष 78-79मा 15 हुने भनेको छ, अनि 79-80मा चाहिँ 21 हुने भनेको छ। अनि बुक भ्यालु पनि यसको 137 पुर्याउने लक्ष्य छ। अहिले त एकदम टाइट 100 मात्रै रहेको छ है, 77-78मा त 100 मात्रै रहेको छ, इपिएस 5 रहेको छ। अब गत वर्षसम्म यो घाटामा थियो, अब अहिले चाहिँ अब यो वर्षदेखि चाहिँ यो प्रोजेक्ट नाफामा जाने भनिएको छ। यसको अर्को राम्रो पक्ष भनेको चाहिँ यसको प्रति मेगावाट लागत चाहिँ 16 करोड 64 लाख रहेको छ। यो एभरेजमा सस्तैमा पर्छ, ठिकै हो, राम्रै हो हैन। अनि त्यसपछि यसको 35 वर्ष रहेकोमा 27 वर्ष 7 महिना यसको अझै बाँकी छ यो इजाजत पत्र। तपाईहरुलाई भन्नुपर्दा हाइड्रो यो 30 वर्षपछि बुझाउनु पर्छ के हैन, 35 वर्षपछि यो बुझाउनु पर्छ, यो राज्यलाई बुझाउनु पर्छ हैन। त्यही भएर जति चाँडो यसले प्रोडक्सन दियो त्यति लगानीकर्तालाई राम्रो हो।
अब यसको प्रोजेक्टहरू हेरौँ एकचोटि। यसले चाहिँ 2068 7 महिना 28 गते नै यसको विद्युत खरिद बिक्री सम्झौता पिपिए भइसकेको छ हैन। यहाँ एभरेजमा यहाँ हेर्न सक्नुहुन्छ सुक्खा याममा 8 रुपियाँदेखि 10 रुपियाँसम्म, अनि वर्षायाम वैशाखदेखि माघसम्म चाहिँ तपाईको 4 देखि 6 रुपियाँसम्म भनेर यो पिपिए पनि भइसकेको छ। यो एउटा राम्रो कुरा हो। अब यसको यो सेयरधनीहरू चाहिँ संस्थापक, कर्मचारी सञ्चय कोषमा रकम जम्मा गर्ने सञ्चयकर्तालाई 19% छ। संस्थापक सेयर धनी संस्थाका कर्मचारीहरू चाहिँ 3.5% को छ। ऋणदाता संस्थाका कर्मचारीहरूलाई 1% छुट्याएको छ। आयोजना प्रभावित सिन्धुपाल्चोक जिल्लाका बासिन्दाहरूको लागि 10% अनि सर्वसाधारण कर्मचारीहरू समेत चाहिँ 15% इस्यु गरेर यो अहिले यसरी यसको पुँजी संरचना गरिएको छ। निकै नै ठुलो प्रोजेक्ट हो हैन। जति आज अहिले हामी भर्दैछौँ नि यो 90 करोडको भनौँ न, त्यो भनेको त 15% मात्रै हो है यसको। त्यही भएर यसको चुक्ता पुँजी पनि निकै नै ठुलो रहेको छ। यो 6 अर्ब चुक्ता पुँजी भएको कम्पनी हो। अहिले त लगभग 1 अर्ब बराबर मात्रै हामीले भर्दैछौँ। अब यसको संस्थापकहरू भन्नुहुन्छ भने चिलिमे जलविद्युत यसको संस्थापक हो, जसले चाहिँ कति 1 10 100 हजार 10 लाख 10 लाख करोड 2 करोड 22 लाख किता चाहिँ यो चिलिमे जलविद्युतले होल्डिङ गर्छ। यसको नेपाल विद्युत प्राधिकरणको पनि छ, Sindhupalchok hydro power company, Sindhu investment company, Nepal Araniko hydro power company र सिन्धु भोटेकोशी हाइड्रो पावर कम्पनी चाहिँ यसको फाउन्डरहरू रहेका छन्। अब चिलिमे त नेपालमा अब लिडिङ पोजिसनमै रहेको हाइड्रो हो हैन, कम्पनी हो। उसले चाहिँ धेरै किता होल्डिङ गरेको हुनाले यसबाट एउटा यो सकारात्मक पक्ष पनि हो, एउटा सफल कम्पनी यसको चाहिँ बन्नु भनेको। अब यसको प्रोजेक्ट हेर्नुहुन्छ भने यसले चाहिँ अहिले 102 मेगावाटको यो रन अफ रिभरमा आधारित यसले प्रोजेक्ट सञ्चालन गर्दैछ यो सिन्धुपाल्चोकमा है। यो एउटा यसको प्रोजेक्ट हो। 100 मेगावाट भन्ने बित्तिकै यो त एकदम राम्रो प्रोजेक्ट हो हैन। र यसको चाहिँ अहिले कार्य पनि जारी छ। अब यदि यो समयमै सफल भयो भने यसबाट यसले राम्रो चाहिँ इन्कम गर्न सक्छ। तर इन्कमको वातावरण चाहिँ राज्यले बनाइदिनुपर्छ, बजारको जिम्मा चाहिँ राज्यको हो। किनकि अरू बिजनेस जस्तो प्रोडक्सन सुरु गर्यो, ग्राहकलाई बेच्न थाल्यो, त्यस्तो हुँदैन। राज्यले ट्रान्समिसन लाइन बनाइदिनु पर्यो, अनि त्यसपछि यो मध्य भोटेकोशीले उत्पादन गरेको चाहिँ घर घरमा पुर्याइदिनु पर्यो। यति काम राज्यले गर्यो भने योबाट राम्रै किसिमको चाहिँ प्रोडक्सन, राम्रै किसिमको एउटा आउँछ रिजल्ट चाहिँ। अब यसको अहिले अरू आम्दानी छैन हैन, विद्युत बिक्रीबाट हुने आम्दानी छैन। यो अन्य आम्दानी भनेर चाहिँ यो लगभग कति 2,11,000 बराबरको चाहिँ यो अन्य आम्दानी राखिएको छ। अरू खासै यसको त्यस्तो अहिले प्रोफिटको चाहिँ फेज होइन। अब यो खरिद बिक्री सम्झौता गर्दा त 2077 11 महिना 16 गते नै यसले प्रोडक्सन दिन्छ भनेर अब गरेका थियो, तर अब त्यो समयमा त हुन सकेन। अब नेपालको हाइड्रो पावरको मेन समस्या यही हो हैन। त्यसपछि त अब यसको प्रोडक्सन डेट अब लम्बिँदै गएको छ। सम्भवतः अब छिटै नै अब हामीले प्रोडक्सन आओस् भन्ने अब चाहना हो हाम्रो हैन, त्योभन्दा बाहेक अरू त हामीले भन्न सक्दैनौँ। अब सेकेन्डरी मार्केटमा चाहिँ अब एम्बिसियस प्रोजेक्ट भएको हुनाले र यसको प्रोडक्सन पनि अब अनुमानित व्यापारिक प्रोडक्सन चाहिँ अब छिट्टै हुने अपेक्षा गरेको हुनाले यसबाट पनि हामीले चाहिँ एउटा राम्रै अहिलेको सन्दर्भमा अब हाइड्रोको मुभ आएको बेलामा चाहिँ अहिलेको सन्दर्भ र हाइड्रोमा यो करेक्सन पछि हाइड्रोको मुभ आउँदाखेरि समग्र बजारको मुभ आउँदादेखि लगभग 700 800 1000सम्मको रेन्जमा चाहिँ यो पुग्न सक्छ। त्योभन्दा बाहेक अब अरू बाँकी कुरा यस्ता कुराहरू बजारलाई नै छोडिदिउँ, बजारले निर्धारण गर्ने कुरो हामीले भनेर हुँदैन। अरू अरूसँग कम्पेयर गर्ने हो भने राम्रो कम्पनी हो, त्यतिसम्मको चाहिँ अब पुग्न सक्छ अहिलेसम्मको ट्रेन्ड हेर्दा। हस्, यो भिडियोमा यति नै, अर्को भिडियोमा चाहिँ फेरि भेट्छु। धन्यवाद। आइपिओ भर्नुहोला।